गत सोमबार धादिङको पीडा गाविसको पुकुन गाउँमा विषको मिसावट भएको गहुँको रोटी खाँदा एकै परिवारका ६ जनाको निधन भएको छ। किरा परेर नबिग्रियोस् भनेर विषादी राखिएको बिउ गहुँको रोटी बनाएर खानु उनीहरूमध्ये कतिपयका लागि मृत्युको ढोका ढकढक्याउनु नै बन्यो। ६ जनाले मृत्युवरण गर्दा ४१ जना बिरामी भएको विषाक्त गहुँको रोटी प्रकरणले अहिले पुकुन गाउँ सुनसान छ, शोकमा छ र उनीहरूसँग धेरै नेपाली शोकाकुल बनेका छन्। बचेकाहरू बाँच्ने प्रयासमा राजधानीको मनमोहन मेमोरियल लगायतका अस्पतालमा छटपटाइरहेका छन्। बिउको लागि राखेको विषाक्त गहुँ पिसेर बनाएको रोटी खाँदा धादिङ पीडा गाविस पुकुन गाउँका सञ्चबहादुर तामाङको परिवारका ६ जना सदस्यको सोमबार निधन भएको थियो। ४१ जना बिरामीहरूको उपचार भइरहेको छ राजधानीका अस्पतालहरूमा। नेपालको गरिबी मापन गर्न धादिङको पीडा गाविसमा भएको घटना पर्याप्त छ। पीडा गाविस आफै मात्र शोकमा छैन, देशका हरेक नागरिकलाई पीडा भएको छ उक्त घटनाले। किनभने नेपालीको साइनो र सम्बन्धलाई गरिबीले नै बलियो बनाएर राखेको छ। बाँच्ने प्रयासमा छटपटाइरहेकाहरू पीडा गाविसका यी बिरामीहरूको पीडा यस्तो छ।
होइन, यहाँ हिजोबाट मलाई थाहा हुँदैन। सोध्नु भए त बोलिहाल्छ।
ए हो भन्छन्, फिस गरेको मेयर घटना फिस गरेको छ है। अनि त्यहाँ अलिकति राख होला, अनि काका बाबुको घरमा गएर खाएको घटर्यो सबै।
चाहिँ उहाँहरूको पनि उपचार नभएको भए मृत्युवरण हुने सम्भावना बढी थियो। तर हामीले समयमै उपचार पद्धति स्टार्ट गरेको हुनाले उहाँहरू अहिले राम्रो स्वास्थ्य लाभतर्फ उन्मुख भइराख्नु भएको छ।
ढिलै भए पनि पीडावासीको यो पीडालाई सरकारले पनि ध्यानाकर्षण गरेको छ। प्रधानमन्त्री सुशील कोइरालाले धादिङको घटना दुखद र कहाली लाग्दो भएको भन्दै मृत्यु भएकाहरूका लागि राहत र उपचाररत रहेकाहरूको उपचार खर्च सरकारले बेहोर्ने घोषणा गर्नुभएको छ।
र यसमा गभर्मेन्टले यो परिवारप्रति पुरा पुरा सहयोग गर्नेछ।
मुलुकका विभिन्न स्थानमा भइरहेका तरकारी खेतीमा भइरहेको विषादीको प्रयोगका कारण नेपालीहरूको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको सन्दर्भमा विषादीले दिएको पछिल्लो शिक्षाप्रति सरकार र आम नागरिक जागरूक बन्नुपर्ने अवस्थालाई प्रष्ट पारेको छ। कामना गरौं धादिङको पीडा गाविसको पीडा अब अर्को कुनै पनि नेपालीको चुल्हो र नेपाली समाजमा नदोहोरियोस्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विष्णु थापाको रिपोर्ट।